अध्यक्ष मोहन केसीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी राधाकृष्ण खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष सुमन कुमार केसीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र यसै गरी वातावरण शाखा प्रमुख धीरज खड्काज्यूलाई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण सहभागी आदरणीय व्यक्तित्वज्यूहरूलाई यथास्थानमा आसनको निमित्त म हार्दिक अनुरोध गर्दै यस विषयमा हामीले 5जना साथीहरूले बोल्नुहुनेछ। सभ्य भएर आफ्नो विषयवस्तुहरूलाई राखिदिनु हुनको निमित्त म सर्वप्रथम नवसृजनशील एकता समूहका अध्यक्ष महिलाहरूको समग्रको तर्फबाट हामीले दुईजनालाई वक्ताको रूपमा हामीले निम्त्याएका छौँ। म मन्जु कार्कीज्यूलाई आफ्नो विषयवस्तु राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
समुदायमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मेयर साहबले सम्बोधनलाई कम गर्नु भन्नुभएको छ। आजको हाम्रो विषयवस्तुमा हामी केन्द्रित रहनेछौँ। हामी यहाँ जति उपस्थित भएका छौँ, यो महालक्ष्मी नगरपालिका अन्तर्गत 5 नम्बर वडाका हामी टिकाथली हनुमन्ते कोरिडोर, जहाँ हामीले अव्यवस्थित तरिकाले पाइप कारखाना सञ्चालन गरिरहेका छौँ, त्यो पाइप कारखाना वरिपरिका जनसमुदाय हामी यहाँ उपस्थित छौँ। यहाँ 3वटा महिला समूह, समाज सुधार समिति, खानेपानी सबै हामी स्थानीय बासिन्दाहरू यहाँ उपस्थित छौँ। र हाम्रो एउटै मात्रै एजेन्डा के छ भने त्यो अव्यवस्थित तरिकाले रहेको प्लास्टिक प्रशोधन गरेर पाइप उत्पादन गर्ने कारखानाले त्यसबाट निस्किएको ग्यासले, धुवाले, दुर्गन्धले विभिन्न घातक रोगहरू निम्त्याउने र हाम्रा जनसमुदायमा त्यस्ता घटनाहरू पनि घटिरहेको अवस्था भएको कारणले गर्दा आगामी दिनमा हाम्रो भविष्य सुनिश्चित छैन। हामी क्यान्सरका घातक बन्न लागिरहेका छौँ। त्यसकारण यो उद्योगलाई बन्द गरिनुपर्छ भनेर हाम्रो एउटै मात्रै माग रहेको छ। र हामी महिला समूह र हाम्रा स्थानीय बासिन्दाहरूले साना साना प्लास्टिकहरूलाई पनि हामीले त्यसलाई विसर्जन गर्नुपर्छ, फोहोर व्यवस्थापन गर्नुपर्छ, जलाउन हुँदैन भनेर हामीले अभियान सञ्चालन गरेको, तर त्यसले चाहिँ ठुलो दुर्गन्ध निम्त्याएको हुनाले आगामी दिनमा आजैबाट त्यो उद्योगहरू चाहिँ बन्द गरियोस् र हाम्रो भविष्यको सुनिश्चित गरियोस्। हामी घातक रोगबाट हामी मुक्ति पाऊँ, प्लास्टिक जन्य निस्केको ग्यासबाट निस्किने रोगहरूबाट हामी मुक्ति पाऊँ भन्ने हाम्रो सबैको आग्रह छ। मेरो भनाइ यही अन्त्य गर्छु। हस्।
धन्यवाद। त्यसै गरी नारायणी पोखरेलज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। अध्यक्षज्यू, उहाँले नै यो सम्बोधन चाहिँ एकदमै सर्ट गराउने, छोटो गराउने, विषयवस्तुमा मात्र केन्द्रित हुने भन्नु भएको भएर मैले पनि विषयवस्तुलाई नै बढी जोड दिन्छु। सबभन्दा त यो हाम्रो यो हनुमन्ते करिडोर पहिला सफा सुग्घर थियो, खोला पनि अलिक सफा जस्तो लाग्थ्यो, हामी त्यही भनेर जग्गा किनेर त्यहाँ बस्यो। अन्तबाट आउँदा पनि हाम्रो अलिकति हरियाली फ्रेस महसुस हुन्थ्यो। अहिले त गर्दा गर्दा त्यो उद्योग सञ्चालन भएको 5 वर्ष भयो होला। यतिसम्म कि हामी यति पीडित भयौँ, कहिलेकाहीँ हामी यहाँ दिदीबहिनीहरू पनि धेरै पटक आएर नगरपालिकामा अनुरोध गर्नुभएछ, धेरै पटक उहाँहरूले सानो समूहमा आएर भन्दा पनि कहिले पनि सुनाइ नहुने। हामी पनि के अरे जिल्ला प्रशासन मानभवनमा गएर यो 5 वर्ष अगाडि पनि हामी लोकन्थलीका जनताहरू र हामी यता टिकाथलीका भएर त्यो एउटा कागज गरेर अबदेखि धुवा गराउन्न भनेर उसले सम्झौता पनि गरेको छ। त्यो पनि कार्यान्वयनमा आएन। अनि गर्दा गर्दा त अहिले त्यो 5 वर्ष पनि पुगिसक्यो उसको त्यो बसेको पनि। हामी कतिसम्म पीडित हुने। आज त यो सभाबाट चाहिँ यसको छिनोफानो जसरी पनि होस् र त्यो बन्द गरियोस्, त्यो ठाउँबाट हटाइयोस्। हजुरहरू सबै यहाँ उपस्थित हुनुभएको सबै महानुभावहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मैले त सोचेको थिएँ हाम्रो टोलवाला मात्रै होला, अरूलाई त मतलबै छैन। किनभने अब उनीहरूलाई खासै दिउँसो नबस्ने भएर हो कि अथवा रातिमा खाना गर्ने भएर हो जस्तो लाग्थ्यो। तर यत्रो सबैजना आएको देखेर चाहिँ मलाई एकदमै खुसी लाग्यो। आज चाहिँ हामीले यति त्यो शक्तिलाई चाहिँ आज पूर्णतः त्यसलाई हटाउनको लागि र बन्द गर्नुको लागि चाहिँ हामीले प्रयोग गऱ्यौँ। हामीले कसैसँग रिस राग राखेर होइन कि त्यो प्लास्टिकबाट आउने त्यो रासायनिक त्यो एउटा तत्त्व छ, त्यो तत्त्व यति घातक हुन्छ कि हाम्रो सानो सानो बालबच्चाका मस्तिष्कमा समेत त्यसले असर पार्छ। त्यति मात्रै नभएर सम्पूर्ण हामी काठमाडौँवासी त्यसै त हामी अलिकति दूषित हावामा बसेछौँ, त्यही माथि हामीलाई त्यो नजिकै आएर त्यसले यति दुःख दिएको छ। अब त्यसको त पीडा हामीले व्यक्त गर्न सक्ने छैन। अब आजबाट चाहिँ त्यो बन्द गरियोस् र पनि हामी अब गाडी रिजर्भ गरेर आउनु नपरोस्, त्यही भन्नको लागि सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै र जसरी पनि यो कार्यक्रम आजको ऊबाट चाहिँ यो हटोस् र बन्द गरियोस्। हामीलाई असर पुगेको छैन, मापदण्ड अनुसार हामीले गरेका छौँ भन्नुहुन्छ भने चाहिँ त्यो उद्योग सञ्चालन गरिने त्यो होइन, किनभने मापदण्ड भन्ने हुन्न। प्लास्टिक जन्य धुवाको चाहिँ कुनै मापदण्ड नै हुँदैन, किनभने त्यसले कति किलोमिटरसम्म त्यो फैलिएको हुन्छ, त्यो मन्द विष भएर त्यो मान्छेहरूको भित्रभित्र भइरहेको हुन्छ। मान्छेले एकैछिनमा रुगा लागे उत्तिकै हुने होइन नि त्यो रोग लाग्ने, रुगा लागे नसर्ने रोगहरू त उत्तिकै मान्छेलाई लागिहाल्ने, हैजा जस्तो फैलिहाल्ने पनि होइन। नसर्ने रोगहरूले चाहिँ त्यो दीर्घकालीन रूपमा असर गरिरहेको हुन्छ। त्यो कुरा चाहिँ बुझिदिनुहोस्। हजुरहरूलाई अब यहाँभन्दा अब के भन्नु, मलाई त्यस्तो खासै बोल्न पनि आउँदैन। ल धन्यवाद।
तर्फबाट एकजनालाई म आफ्नो विषयवस्तु राखिदिनु हुनको निमित्त म अनुरोध गर्दछु।
म सुनिल प्याठक, मेरो श्रेया प्लास्टिक उद्योग जुन अहिले पाइप फ्याक्ट्री भनेर जनाइन्छ, के अरे स्वच्छ मध्यपुर भनेर मैले आफैले मध्यपुर थिमीमा स्वच्छ मध्यपुर तथा वातावरण संरक्षण भनेर मैले आफै एउटा संस्थाको रूपमा त्यहाँ खोलेको संस्था हो र त्यहाँ हामीले मध्यपुर थिमीको फोहोर मैला व्यवस्थापन कसरी गर्ने भनेर त्यहाँ मेयर साहबसँग पनि हाम्रो नगरभित्रै रहेर कसरी चाहिँ सरसफाइ गर्ने भनेर हामीले अभियान सुरु गर्न लागेको छौँ। त्यो तपाईँहरूले स्वच्छ वातावरण संरक्षण भन्नुभयो, तर वातावरण संरक्षण कसरी गर्ने त? तपाईँहरूको घरको फोहोर मैलाहरू जुन फोहोर मैला व्यवस्थापन गर्नेहरूले उठाएर चाहिँ कहाँ लाने हो त? त्यसलाई कसरी व्यवस्थापन गर्ने हो? तपाईँहरूको सबैको यदि हामी 22-23 जना पाइप फ्याक्ट्रीहरू छ काठमाडौँमा, हामीले 5000 किलो पर डे चाहिँ पाइप उत्पादन गरेर तपाईँहरूको फोहोरलाई नै हामीले व्यवस्थापन गरिराखेको छौँ कि। तर त्यो कुराहरू तपाईँले कसरी लिनुहुन्छ त्यो तपाईँहरूको आफ्नै कुरा हो। यदि हामीले पाइप उत्पादन गरेनौँ भने रिसाइकल, यदि हामीले पाइप उत्पादन गरेनौँ भने रिसाइकल गरेनौँ भने तपाईँको सबैको प्लास्टिकजन्य वस्तुहरू त सबै सिस्टममै जाने हो।
नेपाली कागज भइहाल्छ, राख्नु।
तपाईँको पर दिन 5000 किलो अरू प्लास्टिकहरूको रिसाइकल जस्तै खेलौनाहरू त्यो आफ्नै ठाउँमा छ, हाम्रो पाइपहरू मात्रै पनि 5000 किलो, त्यो भनेको अन्दाजी 5 लाख पर डे किलो। त्यो सिस्टोलमा भरिँदाखेरि सिस्टोल कति दिनमा भरिन्छ र सिस्टोलमा भरिसकेपछि त्यो फोहोर तपाईँहरूले कसरी चाहिँ कहाँ लगेर फाल्नुहुन्छ? त्यो व्यवस्थापन पनि तपाईँहरूलाई भन्दा पनि मेयर साहबलाई म भन्न चाहन्छु, पछि चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ। र तपाईँहरू यति धेरैजना आउनुभयो, खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। हामी त त्यहाँबाट त सर्ने नै भइसक्यो। अब अस्ति मेयर साहबलाई हामीले चिठी पनि बुझाइसक्यौँ, हामी सर्ने नै भयो, हामी सकेसम्म हामीले म्याक्सिमम् टाइम 6 महिनाको दिनु, किनभने हामीले मैले चाहेर पनि मैले भोलि नै फ्याक्ट्री बन्द गर्न सक्दिनँ, किनभने हाम्रोमा काम गर्ने कामदारहरू भनेको निम्न वर्गको हुन्छ, आज काम गरेर भोलि खानुपर्ने। उनीहरूको लागि चाहिँ, मेरो लागि होइन, मैले त कामै नगरे पनि मलाई ठिक छ, खाना लाउनलाई मलाई टेन्सन छैन, तर मैले उनीहरूलाई पनि व्यवस्थापन गरिदिनु पर्ने हुन्छ। त्यही कारणले मलाई केही समय दिनु, कि त म आफ्नो उद्योग बन्दै गरौँला, के छ देशलाई नै घाटा हुने हो, हामीलाई त के छ। त्यही भएर उनीहरूको लागि केही समय दिनु भनेर मैले अस्ति चिठी बुझाइसकेको छु। अब तपाईँहरूले के कुरा गर्नुहुन्छ, छलफल गर्नुहुन्छ गर्नु, त्यसैमा हामीले नगरको आरएसलाई हामीले फलो गर्छौँ।
अध्यक्ष सुमन कुमार केसीज्यूलाई आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। यस कार्यक्रमका सभाध्यक्ष, ल मैले सिधै सम्बोधन नगरिकन गएँ। यो हाम्रो महालक्ष्मी नगरपालिका 5 नम्बर वडामा उहाँहरूले व्यवसाय सञ्चालन गरेको आज 10औं वर्ष भयो। त्यो 10औं वर्षमा चाहिँ हामीले 5 वर्ष अगाडि उहाँहरूलाई त्रिपुर सङ्गम समाजको भवनमा लगेर उहाँहरूलाई पटक पटक कागज यो गराएर यो ठाउँ खाली गरिदिनु, यो बासिन्दाहरूलाई असर पर्यो, यो फोहोरले हाम्रा बच्चाहरूलाई असर पर्यो, हामीलाई असर पर्यो भनेर भन्दाखेरि उहाँहरूले 3 महिनाको टाइम लिनुभयो हो। 2 पटक 3 महिनाको टाइम लिनुभयो, त्यसलाई अवज्ञा गर्नुभयो। त्यस पछाडि गएर मैले उहाँहरूलाई 2 पटक प्रहरीमा लगेर कागज गराएँ। उहाँहरूले त्यतिखेर पनि हामीलाई अलिकति गाह्रो छ, अब 3-4 महिनाको टाइम दिनु, त्यो 3-4 महिनामा हामी हटेर जान्छौँ भनेर भन्नुभयो।
समय बित्दै जाँदा 5 वर्ष भयो, अहिले उहाँहरूले त्यो हट्ने काम गर्नु भएन, त्यो सार्ने काम गर्नु भएन। त्यस पछाडि मैले नै त्यो खानेपानीलाई असर पर्यो, म सदियार हो उहाँको, मलाई असर पर्यो, मैले सास फेर्न सकिनँ, मलाई एकदमै गाह्रो भयो, मलाई टाउको दुख्यो, रिङ्गटा लाग्यो, वाकवाक आयो, बान्ता भयो, अब यो चाहिँ बन्द गरिदिनुहोस् न हजुर भनेर मैले उहाँहरूलाई पटक पटक रिक्वेस्ट गरेँ। तर उहाँहरूले गुन्डागर्दी शैली, दादागिरी शैलीमा त्यहाँ चाहिँ कारखाना सञ्चालन गरिराख्नु भयो। अहिले पनि उहाँहरूको दादागिरी घटेको छैन, हिजोसम्म पनि उहाँहरूको दादागिरी घटेको छैन। उहाँहरूले यहाँ राम्रो कुरा गरेर मान्छेलाई प्रभावित पार्ने, अनि त्यहाँ गएर चाहिँ दादागिरी देखाउने, कान दुख्ने गरेर घटटटटट मिसिन चलाउने, कान त्यतिकै दुख्ने। अब त्यो पाइपको ग्यासले त्यो वाको आएर बान्ता भएर त्यहाँ हामी बस्न नसक्ने वातावरण हुने। त्यही बाटो भएर स्कुले बच्चाहरू सधैँ स्कुल जान्छन्। त्यही ठाउँबाट 50 मिटरमा खानेपानीको ट्याङ्की छ, 40,000 जना मान्छेले पानी खान्छन्। त्यही ठाउँबाट 4वटा स्कुल 50 मिटरको दूरीमा छ, हजारौँ विद्यार्थीहरू त्यहाँ पढ्छन्। यो प्लास्टिक जन्य चिजले गलाउँदाखेरि मानव स्वास्थ्यमा कति असर पर्छ, के असर पर्छ भन्ने कुरा हाम्रो यो वातावरण शाखालाई पनि थाहा होला, तपाईँ हामीलाई पनि थाहा होला, हामीले भनिराख्नु नै नपर्ने। त्यस पछाडि मैले वडाध्यक्षज्यूलाई रिक्वेस्ट गरेँ। वडाध्यक्षज्यूले 35 दिनको समय दिनुभयो, त्यो समय पनि उहाँले टार्नुभयो। अब त्यस पछाडि गएर फेरि 7 दिनको टाइम दिनुभयो, त्यो टाइम पनि उहाँले टार्नुभयो। अब केही नलाग्ने भयो, अब अलिकति माथि नै गएर हामीले चाहिँ अब गुनासो राख्नुपर्ने भयो भन्ने हिसाबले मैले राधाकृष्ण खानेपानीको तर्फबाट सिडिओ साहब, मेयर साहब, वडा अध्यक्षलाई पत्र पठाएँ, पत्राचार गरेँ। अब त्यो पत्रलाई उहाँहरूले पढेर बुझेर यो वातावरण बिगार्ने पदार्थहरू यसले वातावरण बिगार्छ, यो मानव स्वास्थ्यमा असर गर्छ, यसलाई चाहिँ राख्नुहुन्न, यसलाई हटाउनुपर्छ, यो आजैको दिनबाट यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर एउटा पत्र बनाउनु भयो। त्यो 10 दिनको पत्र थियो। 10 दिनको पत्रमा नि उहाँहरूले त्यो पत्रलाई नै अवज्ञा गर्नुभयो। भनेपछि उहाँ त गुन्डा हो, अपराधी हो, अपराधी हो उहाँ त। उहाँलाई त हटाएर मात्रै पुग्दैन, उहाँलाई दण्ड सजाय गरेर, जेल सजाय गरेर जरिवाना पनि तिराउनुपर्छ। हजारौँ मान्छेको स्वास्थ्य बिग्रिने गरेर हजारौँ मान्छेलाई दुःख दिनुभएको छ उहाँले। उहाँले त्यो बन्द गरेर पनि पुग्दैन, बन्द त आज होइन, अहिलेको मितिबाट हुनुपर्छ, यहीबाट बन्द हुनुपर्छ। त्यो बन्द पनि भइसक्यो होइन। अब त्यो खोल्ने चेष्टा चाहिँ नगर्नु होला, नगर्नुहोस्। तपाईँले अब पनि यस्तो गुन्डा गर्ने शैलीमा काम नगर्नुहोस्। त्यहाँका जनता सबै लेमाइन छैनन् होइन, तपाईँहरू जस्ता अपराधी पनि छैनन्। तपाईँहरू त अपराधी हो, तपाईँहरूले दण्ड सजाय पाउनुपर्छ, त्यो दिनुपर्छ। नेपाल सरकारले दिन्छ तपाईँहरूलाई। कानुनमा के छ तपाईँहरूले हेर्नु भएको छ? तपाईँको ढोकामा 50औँचोटि पत्र टाँसिएका छन्। तपाईँले पढ्नु भएको छ कि तपाईँले पढ्नु भएको छैन? तपाईँ निरक्षर हो, अशिक्षित हो, तपाईँलाई त्यो पत्र पढ्न आउँदैन। पत्र पढ्न आउँछ कि आउँदैन? तपाईँले मलाई सदियारले केही भनेको छैन भनेर यहाँ पत्र लेख्नु भएको छ। म सदियार हो, यो मेरो लाल पूर्जा हो, जग्गाको लाल पूर्जा, यो नक्सा उहाँको सदियार म हो, सुमन केसी मेरो नाउँ, राधाकृष्ण खानेपानीको अध्यक्ष है। यहाँ मेरो किता नम्बर 293 हो, यो मेरो लाल पूर्जा हो। यो मैले मेयर साहबलाई बुझाएँ, म सदियार हो, मलाई असर परेको छ भनेर भन्दाखेरि उहाँले दुई चारजना मान्छे आएर भने हो त्यो कसैलाई असर परेको छैन। ठिक छ, असर परेको छैन भने वातावरण विदलाई बोलाऊ, मुटुका डक्टरलाई बोलाऊ, फोक्सोको डक्टरलाई बोलाऊ, दिमागको डक्टरलाई बोलाऊ। उहाँहरूले चाहिँ यसले के असर गर्दैन तपाईँहरूलाई भनेर लेखेर दिनुभयो भने उहाँलाई व्यवसाय सञ्चालन गर्न दिउँ है, दिनुपर्छ। तर उहाँले आपराधिक जुन गतिविधि गर्नुभएको छ हामीलाई, त्यसको दण्ड सजाय चाहिँ जनताले दिन्छ, टिकाखोलीवासीले दिन्छ है। उहाँले पटक पटक सरकारलाई झुक्क्याउने, समितिलाई झुक्क्याउने, स्थानीय जनतालाई झुक्क्याउने, चारजना मान्छेले मेरो रोजगारी चाहिँ दिन सकेन के उहाँहरूलाई के गर्ने भन्नुभयो। अनि यो हजारौँ मान्छेलाई चाहिँ के गर्ने त? के गर्नुहुन्छ यो हजारौँ मान्छेलाई तपाईँले? यो हजारौँ मान्छेको स्वास्थ्यको जिम्मा लिनुहुन्छ? ल कागज गर्नुहोस्, अझै अहिले यही टेबलमा कागज गर्नुहोस्। मैले गरेको प्रदूषणले कसैको स्वास्थ्यमा असर गर्दैन, यदि गरिहाल्यो भने त्यसको भागीदारी म हो, त्यसको औषधि उपचार चाहिँ म गर्छु भनेर भन्नुहोस्, तपाईँलाई सञ्चालन गरेर दिन्छौँ हामी। ठिक छ, गर्नुहोस्। ल आजैको मेयर साहबको यहाँ अगाडि उहाँले कागज गर्नु पर्यो, मैले गरेको कामले, मैले गरेको प्रदूषणले मानव स्वास्थ्यमा केही असर पुर्याउँदैन। त्यो पुर्यायो भने त्यसको जिम्मेवारी म लिन्छु भनेर तपाईँले कागज गर्नुहोस्। सक्नुहुन्छ तपाईँले? हस्, ल धन्यवाद।
मेयर साहब, दुई शब्द बोल्छु। यहाँ जुन अहिले प्रदूषणकारी उपस्थित हुनुभएको छ र प्रदूषणबाट बचाइदिनुहोस् भन्ने पनि उपस्थित हुनुभएको छ र यो नेभर कम टुमारो भन्छ इङ्ग्लिसमा, भोलि कहिले पनि आउँदैन। टुडे स्टप your mission. र यति भन्दै म विसर्जन गर्छु। मेयर साहब, तपाईँले आजबाट यो बन्द गर्नु भएन भने त्यहाँ ज्यान धनको पनि क्षति हुन सक्छ।
म यो विषयमा आफ्नो निर्णयसहित आफ्नो विषयवस्तु राखिदिनु हुनको निमित्त मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो 5 नम्बर वडा अध्यक्षलाई म आफ्नो विषयवस्तु राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आज यो वातावरणको विषयमा चाहिँ छलफलको लागि उपस्थित रहनुभएका मेयर साहब र वडा अध्यक्षज्यूहरू, कार्यकारी ज्यू र यहाँ उपस्थित रहनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम महालक्ष्मी नगरपालिका वडा नम्बर 5 को तर्फबाट र तपाईँहरूलाई धन्यवाद तथा नमस्कार टक्राउन चाहन्छु। म निर्वाचित हुनुभन्दा पहिला कानुन सम्मत त्यो व्यवसाय मेरो वडामा दर्ता भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनकि त्यो कानुन बमोजिम थिएन भने हिजो दर्ता गर्नु दिनुहुन्थेन र यो मानवको लागि प्लास्टिक जन्य वस्तुले असर गर्छ भनिसकेपछि त्यो दर्ता गर्न दिनुहुन्थेन, एक नम्बर कुरो। दोस्रो कुरो, म दर्ता भएर आइसकेपछि, म निर्वाचित भएर आइसकेपछि मैले त्यो व्यवसाय सञ्चालकहरूलाई हटाउनका निमित्त तपाईँ छलफलमा आउनुहोस् भने मैले मेरो वडामा उहाँहरूलाई के कागज ल्याएर गराएको छु भन्दाखेरि तपाईँहरूको कारणले गर्दा हामी मानव बस्तीलाई ज्यादा नै असर पर्ने भएकोले त्यो प्लास्टिक जन्य पल्युसनले त्यहाँका जनताहरूलाई क्यान्सर जस्तो घातक रोगहरू सङ्क्रमित भइरहेको छ र त्यो हटाउनु पर्यो भनेर मैले उहाँहरू तिनैजनालाई मैले उपस्थित गराएको थिएँ। मैले मेरो वडामा उपस्थित गराएपछि उहाँहरूलाई माइने ठिक के गराएको छु भने त्यहाँको जनसमुदायहरूले हटाउनु भनेको दिनमा म भोलिपल्ट हटेर जान्छु भनेर उहाँहरूले मसँग कागज गर्नुभयो। त्यही व्यवहार अन्तर्गत मैले हामी कानुनका विद्यार्थी हौँ, कानुन बमोजिम चल्नुपर्छ भनेर मैले पहिलो चरणको काम उहाँहरूलाई 35 दिनको एग्रिमेन्ट अनुसारको मैले 35 दिनको चाहिँ कागज अनुसारको चाहिँ मैले उहाँहरूलाई समय अवधि तोकेको थिएँ। त्यही समय अवधि तोक्दा तोक्दै पनि विभिन्न चरणहरूमा छलफल भइरहेको थियो। त्यो चरणमा छलफल भइसकेपछि फेरि मैले 7 दिनको समय उहाँहरूलाई जानकारी दिएको थिएँ। त्यसपछि उहाँहरूले के भन्नुभयो नि, सर हामी मिलाएर सर्छौँ, सर हामी मिलाएर सर्छौँ भन्नुभयो। मैले पटक पटक हाम्रो वडाको प्रतिनिधि साथीहरूलाई त्यहाँ के गर्दैछन् हेर्नु है, हेर्नु है भनेर मैले पठाइरहेको थिएँ र म आफै निरीक्षण गर्न जान्थेँ र त्यहाँ उहाँहरूले आफूले सञ्चालन गरिरहनु भएको थियो। त्यो कारणले गर्दा अलिक समस्या हुने भयो भनिसकेपछि मैले के गरेँ त भन्दाखेरि फेरि उहाँहरूलाई 7 दिनको दिएँ र अन्य मैले जसरी अहिले त्यहाँ मोतेश्वरको बाटो निर्माण गरेको थिएँ त्यसै गरी तपाईँको यो कारखानामा मैले डोजर ल्याउन नपरोस् है तपाईँहरूलाई शुद्ध मैले भनेको छु, सोध्नुहोस् उहाँहरूलाई मैले त्यसो शुद्ध भनेको छु। तर तपाईँहरू हट्नुहुन्छ या हट्नुहुन्न त्यति मात्र भन्नुहोस् मलाई। भन्दाखेरि हामी सर हट्छौँ भनेपछि हामी एक दिन फेरि बाटोमा मर्निङ वाकको रूपमा हामी गइरहेका थियौँ। त्यो मर्निङ वाकको रूपमा जाँदाखेरि मैले के भने भने महालक्ष्मी वडा नम्बर 3 को वडा अध्यक्ष ज्यू कुबेरजीको पनि त्यहाँ जग्गा पर्दो रहेछ, उहाँहरूको दाजुभाइको जग्गा पर्दो रहेछ। सर यो कसरी हटाउने होला, यसलाई के व्यवस्थापन गर्ने, यो त मैले 7 दिनको उहाँहरूलाई समय दिइसकेँ।
तर पनि उहाँहरूले मान्नुभएको छैन। के गर्ने होला भनेर भन्दाखेरि हामीले एकजना व्यवसायीलाई मैले भेटेँ। उहाँ व्यवसायीले के भन्नुभयो भने, दाइ हामीलाई केही दिनको समय दिनु, यो असार मसान्तसम्म चाहिँ हाम्रो जग्गाधनीले हामीसम्म पैसा लिएर गइसकेको छ, त्यो असार मसान्तसम्म राख्न दिनुहुन्छ कि भन्ने कुरा राख्नुभयो। मैले के भने तपाईँहरूलाई सिडिओ कार्यालयबाट पनि हटाउनका निमित्त आइसकेको छ, पत्र आइसकेको छ, तपाईँहरू हटेर जाँदा एकदम उपयुक्त हुन्छ। त्यसमा भोलि त्यहाँ मानव क्षति भयो, त्यहाँ मानव बस्तीहरूले तपाईँहरूलाई उजागर गरे, तपाईँहरूको क्षतिपूर्ति हान्न थाले, टहरा भत्काउन थाले भने त्यसको लेखेर मलाई जवाफ नदिनु होला भनेको मैले त्यसरी उहाँहरूलाई भनेको छु। त्यही कारणले आम जनसमुदायको सरोकारको विषय भएको र मेरो वडामा परेको कारणले गर्दा यो वातावरण प्रदूषण गर्ने कारखानाहरूलाई आफ्नो कुनै ठाउँमा लगेर व्यवस्थित गरिदिनु हुन आग्रहका साथ हामी जनताहरूले त्यहाँबाट हटाउनु पर्नेछ। भोलिदेखि त्यो कारखाना सञ्चालन नगरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त, धन्यवाद।
आज यो वातावरण सम्बन्धी लिएर मैले सम्बोधन गरिनँ, सबैलाई एकैमुष्ट म यहाँलाई हार्दिक न्यानो अभिवादन टक्राउँछु नगरपालिकाको तर्फबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई। अब यसको बारेमा वडाले गरेको कुराहरू त यहाँहरूले थाहा पाइहाल्नुभयो, तपाईँहरूले गरेको अनुभव पनि तपाईँहरूसँग त छँदैछ। र वडाबाट नभइसकेपछि त्यहाँ फोहोर थुपार्न ल्यायो भन्ने विषयलाई लिएर हामीले नगर प्रहरीलाई पनि एकचोटि पठायौँ, त्यहाँ राम्रोसित केयर गर्नुहोस् है भनेर। वारीको मात्र होइन पारीको पनि आउँदो रहेछ सर भन्नु थाल्यो। त्यसपछि त्यसलाई तुरुन्तै बन्द, पारीको बन्द गरिदिइहाल्नु भन्ने हिसाबले त्यहाँ अलिक बन्द भयो भन्ने कुराहरू आएको थियो। र पछि वडाको तर्फबाट पनि नहुने भइसकेपछि वातावरण शाखा छ, हामीले वातावरण शाखाबाट के रहेछ एकचोटि बुझौँ न भन्ने हिसाबले वातावरण शाखा पनि गएर त्यहाँ बुझिसकेको अवस्था छ। र अहिले म सञ्चालकज्यूलाई तपाईँको केही भन्नु छ कि के छ? यो प्रतिक्रिया आइसकेपछि तपाईँको केही भन्नु छ?
वडा अध्यक्षज्यूले जुन कुरा सुरुमा भन्नुभयो त्यो राम्रै विषय थियो। यदि प्लास्टिकजन्य वस्तु पगालेर चाहिँ यदि मानव स्वास्थ्यमा हानि नै हुन्छ भने त्यो राख्नु नै गलत थियो, किन हामीले विधिवत सबै नियम पुऱ्याएर हामी आएको हो। त्यतिखेर त्यहाँ घर बस्तीहरू पनि केही पनि थिएन।
ठिक छ, दोहोरो नगर्नुहोस् न, त्यस बेलाको कुरा होला,
अनि मैले फ्याक्ट्री सञ्चालन गरेको भनेको 6 वर्ष भयो। 6 वर्ष मैले मेरो जग्गा धनीसँग बकाइदा कुरा गरेर एग्रिमेन्ट गरेर मैले काम सुरु गरेको। त्यतिखेर मलाई यसो टोलको यसो केही पनि मलाई जानकारी पनि थिएन, किनभने म खोलापारी मेरो घर भनेको कौशलधार सागबारीमा हो। म आउँदाखेरि मलाई केही पनि थाहा पनि थिएन। म आइसकेपछि 2 वर्षपछि मिटिङ भयो, त्यहाँ टोल सुधार समिति केसँग मिटिङ भयो।
हामीले जनाएको भने तपाईँलाई
त्यो पछि हामी मिटिङ भयो। त्यो पछि एकैचोटि लकडाउन भयो। लकडाउन पछि एकैचोटि हामी वडाध्यक्षज्यूसँग मिटिङ भएको थियो। त्यो मिटिङमा पनि म बिचबाटै गएको थिएँ। त्यो राजीव दाईले मलाई पठाउनु भएको थियो, उहाँ पनि हुनुहुन्थ्यो। उहाँले जुन एग्रिमेन्ट गराएको थिएँ, कागज गराएको थिएँ भन्नुभयो, त्यो मलाई जानकारी नै थिएन, किनभने मलाई बिचबाट दाईले पठाउनु भएकोले त्यो मलाई जानकारी नै भएन। अनि प्लस जुन सुमन केसीज्यूले कुरा गर्नुभयो त्यो एकदम बस्नै सकिनँ भनेर उहाँको कुरा सुनेर मलाई अचम्म लाग्यो, किनभने म त कानुनको घेरामा बसेर काम गरेको, सबैतिर मेरो दर्ता पनि छ। अब उहाँ जुन सार्वजनिक जग्गै मिचेर चाहिँ
तपाईँ कानुनको घेरामा बसेको मान्छे स्वास्थ्य किन त्यो फ्याक्ट्री राख्नु
तपाईँलाई लागेको मात्र कुरा के पनि नगर्नुहोस्, तपाईँ ठिक छ,
तपाईँ भाषण हाल्न लेक्चर दिनु आएको?
होइन, तपाईँले यो जग्गा धनीले गरेको छैन, मलाई कम्प्लेन गरेको छैन भनेर
होइन मेयर साहब, त्यो हट्नुपर्छ, त्यो दोहोरो
भयो भयो भयो, बस्नुहोस्
कसरी लेख्नु भयो?
हट्यो भने हामी
बस्नुहोस् बस्नुहोस्, ल कोही पनि नबोल्नुहोस्,
ए मेयर सर, यो भाषणभन्दा पनि त्यो बन्द गरौँ, त्यही कुरा हो।
यहाँ सुन्नु न,
आजबाट त्यहाँ चल्नु भएन।
तपाईँ बस्नु बस्नु बस्नु
ल यो मान्छे गएर फेर्नुपर्छ, त्यो बन्द हुन्छ।
मैले यो एकछिन यहाँ सुन्नु न, अब यो म कुरा के गर्न खोजेको भन्दाखेरि उहाँ आफै म बन्द गर्छु भन्नुभएको हुनाले कति दिनभित्र बन्द गर्छु भनेर उहाँकै मुखबाट सुन्न खोजेको हो।
अनि हजुर ल सबै गएर
अब त्यो यहाँ सुन्नु न,
होइन, त्यो दिन हुँदैन दिनले अहिले बन्द हुनु पर्यो।
यहाँ सुन्नुहोस् न, तपाईँ
घन्टा कति घन्टामा हटाउँछु
यहाँ सुन्नुहोस् न, तपाईँको कुरो सुन्नु न। अब तपाईँहरूले बोलाउनुहुन्छ भने तपाईँहरू जे गर्नुहोस् गर्नु। अब मेरो कुरा चाहिँ तपाईँहरूले नै गर्नुहुन्छ, हामी यो गर्छु त्यो गर्छु भनेपछि हामी संस्थापक हिसाबले हामी संस्थागत रूपले काम गर्नुपर्ने संस्था हो।
एकछिन चुप लाग्नु
व्यक्ति विशेष मलाई रिस उठ्यो भोलि नै कटाला समातेर ल त जा भन्न सक्ने अवस्था रहँदैन। उहाँलाई दिएको 10 दिनमा उहाँ आएर हाजिर हुनुभयो। हाजिर हुँदाखेरि के भन्नुभयो भने म यहाँ बस्ने अवस्था छैन। मैले उहाँलाई के सुझाव दिएँ भने तपाईँ जनता सबै विरोधी भएको ठाउँमा तपाईँको व्यवसाय फस्टाउँदैन, तपाईँ नबसिँदा नै हुन्छ, तपाईँ अन्त ठाउँमा मतलब ठाउँको व्यवस्थापन गर्नुहोस् भन्दाखेरि उहाँले म सर्छु नै हो भनेपछि उहाँलाई 10 दिनको म्याद दिएर तपाईँ सर्नुहोस् भने। अब 10 दिनमा सर्दैन भनेदेखि के गर्ने भन्ने कुरामा चाहिँ उहाँलाई मैले के भनेको थिएँ भने तपाईँ 10 दिन सक्नुहुन्न भने तपाईँ ठ्याक्कै सर्ने दिनको चिठी लिएर आउनुहोस्। 10 दिन 15 दिन 20 दिनमा तपाईँ सर्नुहुन्छ भने सर्नु चाहिँ पर्छ है, फेरि भोलि कानुनी कारवाही गर्दाखेरि तपाईँलाई केही पनि हुनसक्छ भनेर जानकारी दिएरै पठाएको हो। यो कुरोमा दुई मत छैन। अब मैले नगरपालिकाले खोजेको के छ भने सबैसँग विरोध, त्यहाँ विरोधै विरोध अप्ठ्यारो भइसकेपछि म बस्दैन कि भन्नु होला भनेर तपाईँको बोलिसकेपछि केही प्रतिक्रिया छ कि भनेर माइक उहाँलाई दिएको हो। अनि उहाँको कुरा सुन्नलाई उहाँले सबै तपाईँ यसो गर्यो उसो गर्यो भन्ने कुरा होइन। हिजो जे भयो भयो, पास्ट is past सिद्धियो, हिजोको कुरा सकियो। अब के गर्ने भन्ने विषयमा अब तपाईँहरूले भने जस्तै ठ्याक्कै भोलि नै भनेर कारखाना बन्द गर्नुहोस् त तपाईँ कति दिनमा सार्ने भन्ने कुरो तपाईँको मुखबाटै सुन्नुभयो भने बेग्लै कुरो भयो। होइन तपाईँ गर्नुहुन्न भने आज नगरपालिकालाई यो उपस्थित मध्येबाट 5 जना दिनुहोस्, हामी पनि बसौँला, वातावरण शाखा बसौँला, उहाँहरू बसेर एक हप्ताभित्र टुङ्गा लाएर पठाउने कुरामा म तपाईँहरूलाई विश्वास पार्न चाहन्छु। किनभने प्रोसेसमा त जानु पऱ्यो नि। भोलि त हामीले केही काम गर्दाखेरि हामी कानुन लिएर अहिले दफा कोट गरेर उहाँलाई चिठी दिएको छु, त्यो दफा नमानेदेखि फेरि अर्को कुन चाहिँ दफा प्रयोग गर्ने भन्ने कुरा त छ नि। त्यसले गर्दाखेरि हामी त्यो दफा कोट गरेर तपाईँहरू मध्येबाट यसरी दुःख नगर्नुहोस्। यो म आफै पनि मर्निङ वाक गरेर हेर्नु गएको छु, वडा लिएर हेर्नु गएको छु, के रहेछ वास्तविक कुरो, फोहोर फाल्न आएकै हो त, गरेकै हो त भनेर म आफै स्वयं पनि गएको छु। अहिले हरेक कार्यक्रममा म आफै फिल्डमा जाने गरिरहेको छु, कहाँ खाल्डो छ कहाँ खाल्डो छैन, कहाँ के काम भइरहेछ भनेर बिहानको कामै त्यही भइरहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले आज अब 21 गते भयो, भोलि पर्सि 3 दिन बिदा छ, एक हप्ताभित्र यसलाई चाहिँ व्यवस्थापन गर्ने गरेर यहाँ उपस्थित मध्येबाट 5 जना मलाई दिनुहोस्। नगरपालिकामा बैठक बोलाउँदाखेरि आउने गरेर गर्नुहोस्, यो बन्द हुन्छ, त्यसमा तपाईँहरू ढुक्क भएर बस्नुभएको हुन्छ। यसमा चाहिँ अहिले उहाँ आफैले पनि म बन्द गर्छु भनिरहेको छ, म सर्छु भनिराख्नु भएको छ। अब के भयो भन्दाखेरि पटक पटक शङ्का लाग्यो, पटक पटक म्याद थप्दै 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 यहाँसम्म आउँदाखेरि अहिले तपाईँ कति दिनमा सर्ने भनेर चिठी ल्याउनुहोस् भन्दाखेरि म अहिले मैले पढाएको छैन, कार्तिकसम्म मलाई चाहिँ म्याद दिनुहोस् भनेपछि त कार्तिक आउन त फेरि 1 वर्ष बाँकी छ। यसले गर्दाखेरि यो सम्भव छैन, अन्यथा नसोच्नुहोस्। तपाईँले चाहिँ फोहोर कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर तपाईँको क्वेसनलाई पनि हामी अब नगरपालिकाले गर्ने कार्यक्रम हो, नगरपालिकाले कसरी अगाडि जान्छ त्यो विषय आफ्नो ठाउँमा छँदैछ, त्यो व्यवस्थापन कसरी गर्ने भन्ने कुरो पनि त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसले गर्दाखेरि तपाईँले जति सक्दो छिटोको लागि तपाईँ त्यो बन्द गरिदिनुहोस्। वातावरण राम्रो भयो भने तपाईँलाई नै फाइदा हुन्छ, होइन भने सधैँभरि कचकच सुनेर तपाईँले गरेको काम यो महालक्ष्मी नगरपालिकालाई जतिसुकै फाइदा भयो भने उपलब्धिहीन चाहिँ हुन्छ। यति मैले तपाईँलाई भने। तपाईँले एक हप्ताभित्र यो सुल्टाउनको लागि 5 जनाको नाम आज टिपाउनुहोस् हाम्रो वातावरण शाखालाई। भोलि नै बैठक बसेर हामी के गर्ने, भोलि बिदा भएर पर्सि नै बैठक बसेर हामी के गर्ने त्यसलाई अगाडि बढाइन्छ। त्यहाँ तपाईँहरू ढुक्क भएर बस्नुहुन्छ। तपाईँले भने जस्तै नगरपालिकाले के गर्ने काम सकिँदैन भने आजको आज भोलिको भोलि नै भन्ने यो व्यक्ति विशेषले चाहिँ हुन्छ। एक कोहीसँग दुश्मन मऱ्यो भने टक्क टिपेर कि तैँले गर्छ कि म गर्छु भन्न पाइयो, तर कानुनले त्यो गर्न पाइएन। त्यसले गर्दाखेरि तपाईँहरूलाई नगरपालिकाको तर्फबाट पछि दुःख नहुने गरेर 5 जनाको टिम एउटा अहिले तपाईँहरू को को बस्ने तपाईँहरू भन्नुहोस्, त्यो अहिले वातावरण शाखाले टिप्छ। भोलिदेखि हामी अगाडि बढ्छौँ। मैले अब सञ्चालकज्यूलाई पनि मैले के अनुरोध गरेँ भने यो कचकचमा बस्नुभन्दा राम्रो हुँदैन, त्यसले गर्दाखेरि तपाईँले त्यो कुरालाई चाहिँ त्यसरी गर्नु।
एक हप्ताभित्र मेयर साहब उठेर जानु पर्यो,
यो कुरामा चाहिँ हामी बैठक अहिले यसो कुरा चाहिँ
उठेर जाने काम बन्द हुनु पर्यो,
फोहोर ल्याउनु भएन।
यसो
काम चाहिँ गर्न मिल्दैन,
काम गर्न पाइँदैन, तालपा लाउने
भएन
काम चाहिँ बन्द हुनुपर्छ।
1 घन्टाभित्र उठेर जाने,
र यसो गरौँ, यो धेरै यसो नगरौँ।
7 दिनभित्र।
यो एउटा काम हामी के गरौँ भने अहिले सबै कुराहरूलाई चाहिँ व्यक्ति विशेषले गरेको भयो भने
ए
होइन, त्यो तपाईँको व्यवस्थापन गर्ने कुरामा त अहिले पछि कुरा गर्ला, त्यो कसरी हुनसक्छ त्यो कुरा गर्ला।
होइन, मेयर साहब,
होइन होइन, काम यो एउटा कुरा तपाईँलाई म के भन्छु भने, होइन व्यक्ति विशेष तपाईँहरू आजै ताला लाउनुहुन्छ भने जानुहोस्, तर नगरपालिकाले ताला लाउने काम चाहिँ हामी आजै गर्दैनौँ। होइन, त्यही भएर मैले एक हप्ताभित्र तपाईँसँग टाइम मागेको छु। तपाईँ एक हप्ता पनि दिन सक्नुहुन्न भने त अनि के गर्नु? त्यो कुरो त छैन। होइन, ताला तपाईँले बन्द गरिसक्छ त्यो।
कम्पनी बन्द होस्, कम्पनी बन्द होस्, काम नहोस्, तर सार्ने एक हप्तापछि होस्।
होइन होइन, यहाँ सुन्नुहोस् न, एउटा तपाईँ हामीले चाहिँ के गर्नुपर्छ, तपाईँले अहिले जसरी अभिभावक भनेर आउनुभएछ नि, अभिभावक भनेर आउनुभएछ, अभिभावकले भनेको कुरा पनि तपाईँले एक हप्ता भएन भने त यहाँबाट पुलिस जान्छ कि के गर्नुपर्छ, ताला लाउनुपर्छ, के गर्छ, यहाँबाट गर्छ नि त। त्यो कुरामा त तपाईँ सहमत हुनुहुन्छ।
एकचोटि
ल, यो मेयर साहबले भने मन्जुर छ?
होइन, ठिक छ, यसमा चाहिँ
मन्जुर छ। एक हप्तामा उठेन भनेदेखि त्यसको जिम्मा म मेयर साहब यो वडा अध्यक्ष र म लिन्छौँ। ल।
ल ल धन्यवाद।
आठौँ दिनबाट चाहिँ
सार्नु मैले त्यो भनेको छु, उहाँहरूलाई सार्ने मौका चाहिँ हामीले दिनुपर्छ। हामीले त्यत्तिकै डोजर लगेर हान्ने जलाउने ऊ काम गर्नु भएन, त्यहाँ काम चाहिँ दिनु भएन, त्यति मात्र हो। प्लास्टिक जन्य पदार्थ पगाल्न दिनु भएन, त्यहाँ ल्याउन दिनु भएन। त्यो कुरामा चाहिँ तपाईँहरू सहमत हुनु पर्यो।
यता।
यस्तो भएको नि अझ।